Welcome to my YouTube channel SNTR 587।
स्वागत छ विद्यार्थीहरूलाई क्लास 4 क्रिएटिभ कम्प्यूटर साइन्स विषयको अनलाइन क्लासमा। आज हामी कक्षा 4 को क्रिएटिभ कम्प्यूटर साइन्स पढ्नेछौँ युट्युबको मार्फतबाट। यसमा यो किताबमा भएका टेबल अफ कन्टेन्ट अर्थात् जम्मा च्याप्टरहरू 9वटा छन् र आज चाहिँ हामी नोइङ the कम्प्यूटर अर्थात् कम्प्युटरको बारेमा हामी जानकारी लिनेछौँ यो च्याप्टर। त्यसपछि यसको लागि हामीले लगभग 9वटा भिडियो सिरिजहरू बनाउनेछौँ र आजको पहिलो सिरिज भनेको यो च्याप्टर 1 अर्थात् नोइङ the कम्प्यूटर, यसको बारेमा हामीले सिक्नेछौँ। यो च्याप्टरमा के छ भनेपछि अब सिक्नुपर्ने अब्जेक्टिभहरू के छ त्यो हेरौँ। सुरुमा हामीले यसमा के सिक्छौँ भनेपछि को बारेमा बुझ्नेछौँ। त्यसपछि बेसिक टर्महरू के के हुन्छन्, मतलब सानो सानो शब्दहरू जसले चाहिँ कम्प्युटरको बारेमा डिटेल इन्फर्मेसन दिन्छ हैन, जुन बेसिक कुराहरू हुन्छ नि त्यसको बारेमा बेसिक टर्महरू यहाँ भनेछ। त्यसपछि यसको सिद्धान्तहरू बुझ्नेछौँ, सिद्धान्त कुन आधारमा यसले काम गर्दो रहेछ। त्यसपछि हामीले कम्प्युटरको सक्षमताहरू हेर्नेछौँ, मतलब यसले के के गर्न सक्छ र लिमिटेसनहरू, यसको कमी कमजोरी अर्थात् यसको बेफाइदाहरू हामीले हेर्नेछौँ है, अर्थात् असक्षमता भन्छौँ हामीले यसलाई। त्यसपछि हामीले अर्को च्याप्टर हेर्नेछौँ learning the function of computer, मतलब कम्प्युटरले के के गर्न सक्छ, कम्प्युटरको कामहरू हेर्नेछौँ। कम्प्यूटर शब्द, यो कम्प्यूटर शब्द हाम्रो ल्याटिन वर्ड कम्प्यूटर भन्ने शब्दबाट आएको हो र जसको अर्थ चाहिँ हुन्छ क्यालकुलेट गर्नु अर्थात् गणना गर्नु। कम्प्युटरमा हाम्रो दुईवटा शब्दहरू मिलेर बनेको छ है। कम्प्युट जसको अर्थ हुन्छ हाम्रो क्यालकुलेट गर्नु है। त्यसपछि इआर, अर भनेको चाहिँ हाम्रो पर्फर्मर जस्तै हुन्छ नि, पर्फर्म गर्ने व्यक्ति अर्थात् कर्ता। कुनै चिज अर्थात् कुनै मेसिनले कुनै काम गर्छ भनेपछि त्यसमा हामीले अर लगाउँछ होइन। जसरी टिचर भयो भनेपछि टिचरमा पनि के हुन्छ टिच प्लस इआर, टिचर होइन, जसले टिचिङ गर्ने काम गर्छ त्यसलाई हामीले टिचर भन्छौँ। त्यसै गरी जसले कम्प्युट गर्ने काम गर्छ त्यसलाई हामीले कम्प्यूटर भन्छौँ होइन, गणना है। हामीले कम्प्युटरलाई नेपालीमा सुसाङ्ख्यिकी अथवा सुसङ्ख्या पनि भन्छौँ है। अब शाब्दिक अर्थ हेर्नु पर्यो भने कम्प्युटरको अर्थ नै के हुन्छ, क्यालकुलेट गर्नु र अर पर्फर्मर, अर भनेको पर्फर्मर हो है। अब यसको डेफिनेसनमा के छ भनेपछि कम्प्यूटर एउटा इलेक्ट्रोनिक डिभाइस हो जसले डाटालाई एज अ इनपुटको रूपमा लिन्छ र त्यसलाई इन्स्ट्रक्सनको कन्ट्रोलको अन्दरमा रहेर त्यसले चाहिँ ती डाटाहरूलाई अथवा इनपुटलाई प्रोसेसिङ गर्ने काम गर्छ र प्रोसेसिङ गरिसकेपछि हामीलाई चाहिएको रिजल्ट एज अ आउटपुटको रूपमा दिन्छ। भनेपछि त्यस्तो किसिमको इलेक्ट्रोनिक डिभाइसलाई है हामीले कम्प्यूटर भन्दछौँ। बेसिक टर्म्सहरू यसमा छन् हाम्रो। बेसिक टर्म्सहरू के के छन् भनेपछि हेरौँ। डाटा छ, प्रोसेसिङ छ, इन्फर्मेसन, त्यसपछि इन्स्ट्रक्सन छ। डाटा भनेको र फ्याक्टहरू हुन् है, अर्थात् र फ्याक्टमा हाम्रो सिम्बल पर्छन्, न्युमेरिक कीहरू पर्छन् होइन, इमेजहरू पर्छन् होइन, ती सबै थोकहरू के हुन् रे डाटाहरू हुन्। र त्यसलाई चाहिँ हामीले कम्प्युटरमा प्रोसेसिङ गर्नको लागि हामीले एज अ इनपुटको रूपमा हाल्छौँ है। जस्तै इक्जाम्पलमा हाम्रो के छ भनेपछि 2 छ, 5 छ, त्यसपछि नेपाल छ, राहुल छ, 25 इयर्स छ, म्याथ छ, 80 छ। अब यिनीहरूको कुनै अर्थ छैन है, एकदमै सुइटेबल अर्थ छैन कि मिनिङफुल छैनन् यिनीहरू है, just a piece of information है, एकदमै सानो भाग भनौँ न है। 2 भनेको अब अङ्क हो, अङ्क अब कस्तो किसिमको अङ्क हो होइन। अब 2 भनेपछि I have 2 brothers भनेपछि मसँग मेरो दुईवटा दाजुभाइहरू छन्। त्यस्तो अवस्थामा 2लाई प्रयोग गरेको छ भनेपछि त्यसमा एकदमै मिठो अर्थ आउँछ होइन। तर यहाँ 2 मात्रै भनेपछि अङ्क हो कि कस्तो किसिमको, मतलब कसैको एज हो कि 2 वर्ष है हो कि दाजुभाइको सङ्ख्या हो कि है, त्यो चाहिँ क्लियरली खुलाएको छैन यसमा हैन। त्यही भएर चाहिँ यो हाम्रो अनअर्गनाइज डेटा हुन्छ, यसबाट हामीले इन्फर्मेसन प्राप्त गर्न सक्दैनौँ। यो हाम्रो कच्चा पदार्थहरू हुन्, र फ्याक्टहरू हुन्। प्रोसेसिङ भनेको एउटा तरिका हो जसले चाहिँ र फ्याक्टलाई हामीले इन्फर्मेसनमा अर्थात् डेटालाई हामीले इन्फर्मेसनमा कन्भर्ट गर्छौँ र जुन चाहिँ युजरको लागि बुझ्ने खालको हुन्छ, अन्डरस्ट्यान्डेबल फर्ममा हुन्छ है। इन्फर्मेसन भनेको अब फाइनल रिजल्ट नै हो। इनपुटबाट डाटालाई हामीले प्रोसेसिङ गरिसकेपछि जुन रिजल्ट आउँछ है, फाइनल रिजल्ट, त्यसलाई हामीले आउटपुट भन्छौँ है। जस्तै अब माथिकै त्यसमा हेरौँ न डेटाहरू, त्यसलाई हामीले कलेक्सन गरेछौँ होइन, त्यो डेटाहरूको कलेक्सनहरू हो। त्यसले हामीले मिलाएर राख्यौँ भनेपछि त्यो हाम्रो फाइनल रिजल्ट के छ अरे यहाँ हेरौँ त इक्जाम्पलमा, Rahul secured 80 marks on math, म्याथमा राहुलले 80 अङ्क प्राप्त गर्यो। यो सुइटेबल छ होइन, इन्फर्मेसन प्राप्त भयो नि हो। तर माथिको त्यो डेटाबाट हामीले कुनै इन्फर्मेसन प्राप्त गर्न सक्छौँ? यो क्लियरली छैन कि माथिको डेटा है। यो डेटालाई हामीले प्रोसेसिङ गरिसकेपछि हामीले इन्फर्मेसन प्राप्त गर्छौँ है। डाटा भनेको चाहिँ हाम्रो इनपुट, इन्फर्मेसन भनेको हाम्रो आउटपुट है। इन्स्ट्रक्सन भनेको अब के छ? इन्स्ट्रक्सन भनेको एउटा आदेश हो कि निर्देशन दिने कम्प्युटरलाई, तँ कम्प्यूटर यो काम गर भनेपछि कम्प्युटरले त्यो काम गर्छ होइन। भनेपछि कुनै पनि स्पेसिफिक काम गर्नको लागि हामीले कम्प्युटरलाई त्यो निर्देशन दिनपर्छ। जस्तै अब प्रिन्ट गर्नुपर्ने कुरा किन नहोस् होइन, प्रिन्ट गर भनेपछि त्यसले के गर्छ, प्रिन्ट गर्ने काम गर्छ। जस्तै हाम्रो मोबाइलमा हुन्छ त्यो अटोमेटिक फोटो खिच्छ, खिच्दैन। हामीले त्यसमा क्यामेरा खोल्छौँ होला, फोटो खिच्नको लागि क्यामेरा खोल, त्यसपछि हामीले क्याप्चर गर्छौँ होइन, त्यसपछि मात्र त्यसले फोटो खिच्छ, अदरवाइज यसले फोटो खिच्छ, खिच्दैन। त्यसैले इन्स्ट्रक्सन यसलाई चाहिन्छ, कम्प्युटरलाई इन्स्ट्रक्सन चाहिन्छ। बिना इन्स्ट्रक्सनको कम्प्युटरले केही पनि काम गर्न सक्दैन। अब अर्को छ हाम्रो प्रोग्राम। प्रोग्राम भनेको त्यही सानो सानो इन्स्ट्रक्सनहरूको सेट, जस्तै फोटो खिच है, प्रिन्ट गर, डकुमेन्ट लेख है, त्यसलाई रातो कलरमा बना, त्यसलाई बोल्ड गर है, त्यस्तो किसिमको सबै इन्स्ट्रक्सनहरूको सेटलाई हामीले के भन्छौँ, यो प्रोग्राम भन्छौँ, जसलाई चाहिँ हामीले स्पेसिफिक टास्कको लागि प्रयोग गर्छौँ है। जस्तै अफिस प्याकेज छ नि हाम्रो, त्यो भनेको हाम्रो अफिसियल कामहरूको लागि प्रयोग गरिन्छ होइन। जस्तै ट्याली छ, एकाउन्टिङ प्याकेजको लागि प्रयोग गरिन्छ। त्यसमा त्यस्तै किसिमको कमान्डहरू अर्थात् इन्स्ट्रक्सनहरूको सेटहरू हुन्छ है। जस्तै अब म्याथमेटिक्सको हिसाब किताब गर्नुपर्ने एउटा प्रोग्राम बनाउनु पर्यो भने त्यसमा के हुन्छ भनेपछि एडिसन गर्ने एउटा इन्स्ट्रक्सन हुन्छ, सब्सट्र्याक्सन गर्ने एउटा इन्स्ट्रक्सन हुन्छ, मल्टिप्लाई गर्ने एउटा इन्स्ट्रक्सन हुन्छ, त्यसपछि डिभाइड गर्ने एउटा इन्स्ट्रक्सन हुन्छ, त्यसपछि स्क्वायर रुट निकाल्ने अर्को इन्स्ट्रक्सन हुन्छ होइन। त्यसै गरी थुप्रै किसिमको इन्स्ट्रक्सनहरूको सेट लाई नै हामीले के भन्छौँ रे, प्रोग्राम भन्छौँ। र त्यो प्रोग्रामबाट हामीले एउटा क्यालकुलेटर भन्ने सफ्टवेयर बनाउँछौँ होइन, क्यालकुलेटर प्रोग्राम बनाउँछौँ है। भनेपछि म्याथमेटिकल टास्क गर्नु पर्यो भने हामीले क्यालकुलेटर ओपन गर्छौँ कि गर्दैनौँ कम्प्युटरमा? हो, त्यो कम्प्यूटर भन्ने कम्प्युटरमा भएको त्यो क्यालकुलेटर भन्ने सफ्टवेयर अर्थात् प्रोग्राममा के हुन्छ भनेपछि मल्टिपल नम्बर अफ सेट नै इन्स्ट्रक्सनहरू हुन्छन् होइन है। यसरी हाम्रो एउटा प्रोग्राम बन्छ है। अब यसको मेकानिजम हेरौँ, कुन मेकानिजममा कम्प्युटरले काम गर्छ है। इनपुट, प्रोसेसिङ, आउटपुट भनेको छ। इनपुट भनेको के हो भनेपछि र डेटा है, जसले हामीले कम्प्युटरमा दिन्छौँ, कुनै डिभाइसबाट दिन्छ है। जस्तै अब भोइसको इनपुट दिनु पर्यो भनेपछि माइक्रोफोन चाहिन्छ, माउसबाट क्लिक गर्नु पर्यो माउसबाट इनपुट जान्छ हैन। किबोर्डमा केही कुरा लेख्नु पर्यो किबोर्डबाट इनपुट जान्छ। भनेपछि हाम्रो माइक्रोफोन भइगयो, त्यसपछि किबोर्ड भइगयो, माउस भइगयो, यिनीहरू के हुन् रे इनपुट डिभाइसहरू हुन् है। जुन डिभाइसबाट हामीले इनपुट दिन्छौँ कम्प्युटरलाई प्रोसेसिङ गर्नको लागि भनेपछि ती डिभाइसलाई हामीले के भन्छौँ इनपुट डिभाइस। त्यसपछि अब हामीले इनपुट डिभाइसहरूबाट इनपुट दिइसकेपछि हाम्रो प्रोसेसिङ गर्ने काम चाहिँ हाम्रो सिपियुद्वारा हुन्छ। सिपियुमा हाम्रो माइक्रोप्रोसेसर हुन्छ, त्यसले चाहिँ कुनै इन्स्ट्रक्सनको आधारमा है त्यसको अन्दरमा रहेर यसले चाहिँ कुन किसिमको इन्स्ट्रक्सन प्राप्त भएको छ हैन, इन्स्ट्रक्सन प्लस इनपुट हामीले केबाट दिन्छौँ भनेपछि इनपुट डिभाइसहरूबाट नै दिन्छौँ हैन। जस्तै प्रिन्ट गर भन्नु पर्यो भने कन्ट्रोल पी गर्छौँ नि है, अर्थात् प्रिन्ट भन्ने बटनमा हामीले माउसले क्लिक गर्छौँ।
भनेपछि त्यो एउटा इन्स्ट्रक्सन पनि पायो र इन्स्ट्रक्सन दिनुभन्दा पहिले हामीले इनपुट र डेटा पनि दिन्छौँ त्यसमा हैन, कुन फाइललाई खोल्ने हो त्यसले, त्यसपछि कुन पेजलाई प्रिन्ट गर्ने हो, त्यो किसिमको इन्स्ट्रक्सन हुन्छ त्यहाँ हैन, त्यसरी हुन्छ। त्यसपछि त्यो प्रोसेसिङ चाहिँ हाम्रो सिपियु भन्ने पार्टमा हुन्छ हैन। सिपियु भनेको हाम्रो हार्डवेयर, त्यसले हामीले कम्प्युटरको दिमाग पनि भन्छौँ है, ब्रेन अफ कम्प्युटर, त्यसले प्रोसेसिङ गर्ने काम गर्छ। त्यसपछि हाम्रो प्रोसेसिङ गरिसकेपछि हाम्रो के आउँछ अरे, एउटा इन्फर्मेसन प्राप्त हुन्छ अर्थात् त्यसले आउटपुट दिँदो रहेछ। जस्तै प्रिन्ट गर भनेर कमान्ड दियौँ, त्यसपछि एउटा फाइल खोलेछौँ हैन, फाइल खोल्यौँ, प्रिन्ट गर्ने कमान्ड दियौँ अर्थात् इन्स्ट्रक्सन दियौँ। त्यसपछि कम्प्युटरले के गर्छ अर्थात् सिपियुले के गर्छ भनेपछि प्रिन्टरलाई टास्क दिन्छ त प्रिन्ट गर्दै भनेर हैन। त्यसपछि प्रिन्टरले प्रिन्ट आउट निकालिदिन्छ र हामीले त्यो पेपरमा अर्थात् हार्ड कपी आउटपुट प्राप्त गर्दछौँ। अर्थात् कुनै भिडियो प्ले गर्नु पर्यो भने डबल क्लिक हान्छौँ हैन। डबल क्लिक हान्नु भनेको कम्प्युटरलाई हामीले माउसबाट इनपुट दिनु हो र डबल क्लिक हान्नु त्यसैमा के हुन्छ भनेपछि सिग्नल पनि दियौँ र इन्स्ट्रक्सन पनि भन्यौँ कि यो फाइललाई प्ले गरिदिनु पर्यो भनेर हामीले कम्प्युटरलाई आदेश दिन्छौँ हैन माउसको मद्दतले। त्यसपछि त्यसले प्रोसेसिङ गर्छ, ल यसले प्ले गर्नु पर्यो, त्यसपछि त्यो भित्रको प्रोसेसिङ गर्ने काम गर्छ हैन, मेमोरीमा लोडिङ गर्ने काम, त्यसपछि सिक्वेन्सियली त्यसको सानो सानो पार्टलाई प्ले गर्ने काम गर्दछ। त्यसपछि हामीले मोनिटरमा के देख्छौँ, आउटपुट देख्छौँ है। र हाम्रो छ अब बुझ्नु पर्यो आउटपुट डिभाइस। आउटपुट डिभाइसमा के हुन्छ भनेपछि जुन डिभाइसले हाम्रो कम्प्युटरबाट चाहिँ आउटपुट प्राप्त गर्दछ हैन, ती डिभाइसहरूलाई हामीले के भन्छौँ, आउटपुट डिभाइस। जस्तै प्रिन्टरले के गर्छ, कम्प्युटरले फाल्छ हैन, प्रिन्ट गरेर बाहिर निकाल्दै भनेर हैन। त्यही भएर कम्प्युटरको भित्र रहेको त्यो सफ्ट कपी डेटाहरूलाई पेपरको रूपमा हामीले बाहिर निकाल्नु पर्यो भने प्रिन्टरलाई त्यसले दिन्छ कि नै आउटपुट दिन्छ हैन। त्यही भएर चाहिँ प्रिन्टर के हो हाम्रो आउटपुट डिभाइस हो। त्यसै गरी अब भिजुअली डिस्प्ले गराउनु पर्यो, सफ्ट डिस्प्ले भनेको मतलब मोनिटर, भिडियो हेर्नु पर्यो भने हामीले मोनिटरमा हेर्छौँ हैन, त्यसबाट पनि हामीले आउटपुट प्राप्त गर्छौँ। त्यो पनि के हो अरे हाम्रो आउटपुट डिभाइस हो। त्यसै गरी हाम्रो छ स्पिकर हैन। जस्तै हामीले म्युजिक सुन्नु पर्यो भने कम्प्युटरमा हामीले डबल क्लिक हान्छौँ म्युजिक भन्ने फाइलमा है, अथवा कुनै गीतमा, त्यसले के गर्छ भनेपछि अडियो बजाउँछ हैन। अब अडियो बजाउँदाखेरि हामीसँग साउन्ड कार्ड अर्थात् साउन्ड कार्ड प्लस स्पिकर छैन भनेपछि हामीले आवाज सुन्छौँ, सुन्दैनौँ, सुन्नै सक्दैनौँ हैन है। हो, जसले आवाज बजाउँछ नि कम्प्युटरबाट त्यो आउटपुट आउँछ आवाज, र त्यो स्पिकरमा गएर त्यहाँबाट चाहिँ हामीलाई सफ्ट कपी आउटपुट दिन्छ हैन है। हाम्रो कानले सुन्छ, त्यसपछि त्यो बज्छ हैन। भनेपछि स्पिकर पनि के हो अरे हाम्रो आउटपुट डिभाइस हो है। यसरी बुझ्न पर्छ हामीले इनपुट डिभाइस र आउटपुट डिभाइस र प्रोसेसिङ डिभाइस भनेको हाम्रो सिपियु है। ल यहाँ पनि छ हाम्रो इनपुटको बारेमा दिएको छ, प्रोसेसिङको बारेमा दिएको छ हैन। यसको मेकानिजम छ, कम्प्युटरले यही मेकानिजममा काम गर्छ, इनपुट प्रोसेसिङ आउटपुट है। ख्याल गरौँ। अब हाम्रो इनपुट भनेको कम्प्युटरले डेटा लिन्छ, इन्स्ट्रक्सन लिन्छ, केबाट लिन्छ भनेपछि इनपुट डिभाइसहरूबाट। मैले अघि पनि डिस्कस गरिसकेको छु, जस्तै mouse, keyboard, microphone, etc etc हैन, क्यामेरा स्यामेरा के के हुन्छ त्यसबाट यसले इनपुट लिँदो रहेछ, ठिक छ। त्यसै गरी छ अब हाम्रो प्रोसेसिङ डिभाइस। प्रोसेसिङ भनेको छ, यो प्रोसेसिङमा के हुन्छ भनेपछि सिपियुले इनपुट किबोर्डबाट लिएको, माउसबाट लिएको, माइक्रोफोनबाट लिएको इनपुटलाई यसले प्रोसेसिङ गर्छ हैन। त्यसमा हाम्रो प्रिडिफाइन्ड इन्स्ट्रक्सनहरू हुन्छन् सिपियुको भित्र हैन हो, त्यसको आधारमा छ अर्को बेसिक टर्मिनोलोजी आउटपुट, अर्थात् यो हाम्रो चाहिँ आइपिओ अर्थात् इनपुट प्रोसेसिङ आउटपुट सिद्धान्तको लास्ट कन्सेप्ट। प्रोसेस्ड डेटा जसले हामीले के भन्छौँ भने इन्फर्मेसन, र यसैले हामीले के भन्छौँ आउटपुट भन्छौँ है। जसले हामीले अब मोनिटरबाट देखाउने हुन्छ कि कुनै प्रिन्ट आउटबाट निकाल्ने हो कि है, प्रिन्टरबाट निकाल्ने हो कि के भने अब हाम्रो माइक्रोफोन के अरे अर्थात् स्पिकरबाट निकालेको त्यो भोइस हो, त्यसले हामीले के भन्छौँ आउटपुट भन्छौँ, ठिक छ।
यसमा हाम्रो दिएको छ मोनिटर र प्रिन्टर, दुईटा चाहिँ हाम्रो मोस्ट कमनली युज्ड आउटपुट डिभाइसहरू हुन्। यो चाहिँ हाम्रो प्रत्येक अफिसहरूमा चाहिँ यो हाम्रो दिएको हुन्छ हैन। स्पिकर प्राय हुँदैन हैन, किनभने त्यसले अब नोइजहरू क्रिएट गर्छ हैन धेरै ठाउँहरूमा, त्यसैले त्यो चाहिँ युज गर्दैन हैन। तर मोस्ट अफ अफिसहरूमा चाहिँ हाम्रो मोनिटर र प्रिन्टर चाहिँ मोस्ट कमनली आउटपुट डिभाइसको रूपमा प्रयोग गरिन्छ। त्यसै गरी हाम्रो किबोर्ड र माउस चाहिँ मोस्ट कमन इनपुट डिभाइसको रूपमा प्रयोग गरिन्छ। र अब प्रोसेसिङ डिभाइस भनेको एउटा मात्रै हुन्छ, त्यो भनेको सिपियु भइगयो हैन। त्यही छ, आइपिओ को कन्सेप्ट बुझ्यौ नि हैन। अब यहाँ चाहिँ हाम्रो किबोर्ड दिएको छ हैन, किबोर्डबाट 2 र 3 इनपुट गरेको छ, इनपुट र डेटा भनेर दिएको छ। त्यसै गरी अब यो इनपुट दिइसकेपछि यो प्रोसेसिङ गर्नको लागि सिपियुमा जान्छ हैन। सिपियु र सिपियुले के गर्छ भनेपछि प्रोसेसिङ गर्छ। त्यसमा हाम्रो के छ अरे प्रोसेसिङ काम क्यालकुलेसन 2 र 3 लाई जोड्ने काम गर्छ है। अब यो जोड्न काम कसरी गर्छ भनेपछि यहाँ प्लस छ नि, प्लस साइन दिएको हुनाले हैन, कुन किसिमको इन्स्ट्रक्सन हो भनेपछि यो हाम्रो एडिसन टाइपको इन्स्ट्रक्सन यसमा दिएको छ हैन। यदि यो प्लसको ठाउँमा माइनस भइदिएको भए सब्सट्र्याक्सन टाइपको इन्स्ट्रक्सन त्यसले प्राप्त गर्ने थियो हैन है। र यदि अब मल्टिप्लाईको साइन भइदिएको भए यसले मल्टिप्लाई गर्थ्यो है, र डिभाइडको साइन भइदिए भए यसले डिभाइड गर्थ्यो। तर यसमा प्लस छ, त्यही भएर एडिसन अर्थात् सम गर्ने अपरेसन यसले गर्छ हैन। र त्यसपछि यो प्रोसेसिङ गरिसकेपछि यसको रिजल्ट कहाँ देखाउँछ अरे मोनिटरमा देखाउँछ। जसरी यहाँ देखाएको छ 2 + 3 = 5 है। यो चाहिँ हाम्रो मोनिटरमा डिस्प्ले हुन्छ। अब यही कुरालाई हामीले प्रिन्ट गर्नु पर्यो भने प्रिन्टरबाट निस्किन्छ हैन यसको रिजल्ट है। भनेपछि कन्सेप्ट के छ आइपिओ, किबोर्डबाट इनपुट, माउसबाट इनपुट अर्थात् माइक्रोफोनबाट इनपुट केमा दिन्छ, कम्प्युटरमा दिन्छ। र सिपियुले के गर्छ, त्यसलाई प्रोसेसिङ गर्छ है, इन्स्ट्रक्सनको आधारमा, कमान्डको आधारमा कुन किसिमको इन्स्ट्रक्सन मैले पाएको छु हैन, जोड्ने हो कि घटाउने हो कि त्यसले प्रिन्ट गर्ने हो कि के गर्ने हो हैन, त्यही हिसाबले त्यसले प्रोसेसिङ गर्छ। त्यसपछि अब केमा देखाउनु पर्ने हो आउटपुट हैन, मोनिटरमा देखाउने हो कि प्रिन्टरमा देखाउने हो कि स्पिकरमा देखाउने हो हैन, पठाउने हो है। अब यही कन्सेप्टलाई हामीले के भन्छौँ, इनपुट प्रोसेसिङ आउटपुट अर्थात् आइपिओ प्रिन्सिपल। यो चित्रले पनि हामीलाई क्लियरली भनेको छ। अब हाम्रो कम्प्युटरलाई मान्छेको दिमाग अर्थात् ह्युमन सिस्टमसँग कम्प्यारिजन गर्दाखेरि सेम टु सेम उस्तै छ है, सेम टु सेम, सेम टु सेमै छ। कसरी अब यसमा हेरौँ है, हाम्रो इनपुट डिभाइस है, हाम्रो ह्युमन बडीमा चाहिँ हाम्रो के हुन्छ भनेपछि आँखा है, आँखाले के गर्छ भनेपछि इनपुट लिने काम गर्छ। कहाँनिर के छ है, त्यसपछि हामी हिँड्ने बेलामा के हुन्छ अरे आँखाले हेर्छ कहाँनिर खाल्डो छ हैन, खाल्डो देख्ने बित्तिकै त्यसले दिमागले पुर्याइदिन्छ त्यो इन्फर्मेसन, मतलब त्यो डेटा चित्र है। आँखाले त्यो पिक्चरलाई क्लिक गर्छ है, क्लिक गरिसकेपछि दिमागलाई पठाउँछ। अब दिमागले भन्छ होइन यहाँ खाल्डो छ, यो बाटो जाने होइन, अलि साइडबाट हिँड्नु पर्यो भनेर त्यो दिमागले प्रोसेसिङ गर्छ। त्यसपछि हाम्रो खुट्टालाई त्यसरी बङ्ग्याउँछ हैन, अर्को साइडतिर लग्छ। त्यसै गरी कोही व्यक्ति अन्ध व्यक्ति त्यो गइरहेछ, त्यही बाटो गइरहेछ भनेपछि हाम्रो आँखाले देख्ने बित्तिकै त्यसले भन्छ नजानुस् नजानुस् है, हाम्रो मुखले बोल्छ नि त है, त्यो आउटपुट देखाउँछ क्या। यहाँ चित्र देखाएको छ, त्यही भएर चाहिँ मैले त्यो इक्जाम्पल दिएको। त्यसै गरी अब जङ्गलमा गयौँ, हाम्रो आँखाले देख्यो सर्प देख्यो है। अब सर्प देख्ने बित्तिकै आँखाले त केही रियाक्सन गर्दैन, तर हाम्रो आँखाले डाइरेक्टली त्यो फोटो कहाँ पठाउँछ अरे दिमागमा पठाउँछ होइन। दिमागले प्रोसेस गर्छ, होइन यो त सर्प टोक्छ भनेर होइन, टोक्यो भने म मरिहाल्छु भन्ने डर पैदा हुन्छ होइन, त्यो प्रोसेसिङ गर्छ। त्यसपछि यसले तुरुन्तै मुखलाई के भन्छ, भाग भनेर भन्छ होइन, अर्थात् कराउन भन्छ होइन। त्यो अटोमेटिक आइहाल्छ होइन, त्यो दिमागले तुरुन्तै पठाउँछ, एकदम मिली सेकेन्डमै काम गरिदिन्छ होइन। देख्ने बित्तिकै झट्टै है एकैछिनमा होइन।
हो। त्यसपछि मान्छेहरू के गर्छन् भनेपछि कराउँछन्, भाग्छन् हैन। त्यसरी नै हुन्छ हाम्रो डाटा प्रोसेसिङ अफ ह्युमन है। अघिको हाम्रो छ नि यो कम्प्युटरको छ नि सिस्टम र हाम्रो मान्छेको जुन सिस्टम छ नि दिमागको, आँखा, त्यसपछि मुखको, उस्तै हो। Input, processing, output, same concept छ, छैन त? छ नि है। ल यो पनि बुझ्यो। अब अगाडि बढ्छौँ है हामी। अर्को टपिक छ हाम्रो कम्प्युटरको क्यापेबिलिटिज अर्थात् कम्प्युटरको सक्षमताहरू छ यसमा। क्यापेबिलिटिज भन्ने बित्तिकै कम्प्युटरले गर्ने स्पेसल कामहरू। जस्तै कम्प्युटरले के के गर्छ भनेपछि एकदमै हाई स्पिडमा कामहरू गर्छ है। जस्तै हाम्रो लाइटको स्पिड हुन्छ नि, टर्न गर्यो कि झिलाक्क बत्ती बल्छ हैन, अर्थात् कुनै ठाउँमा यसरी लाइट अन गर्ने बित्तिकै काँचमा पुगाइदिन्छ, एकैछिनमा छ्याट्ट जान्छ हैन। एकदमै फास्ट काम गर्छ। मतलब कम्प्युटरले हाम्रो milli second, micro second, nano second, pico second त्यति स्पिड काम गर्छ क्या। हाम्रो सेकेन्ड भनेको सेकेन्डमा धेरै ग्याप हुन्छ कि, सेकेन्डभन्दा सानो मिली सेकेन्ड भन्छ, मिली सेकेन्डभन्दा पनि सानो माइक्रो सेकेन्ड, त्यसपछि माइक्रो सेकेन्डभन्दा पनि सानो एकाइ भनेको हाम्रो न्यानो सेकेन्ड, न्यानो सेकेन्डभन्दा पनि सानोहरू पिको सेकेन्ड र त्योभन्दा पनि सानो सानो एकाइहरू छन् है। यति फास्ट काम गर्छ, हाम्रो आँखाले अथवा दिमागले कल्पनै गर्न सक्दैन, त्यति स्पिडमा काम गर्छ। Computer are capable of operating nearly 100% accurately. कम्प्युटरले गर्ने काम जहिले पनि हाम्रो 100% ठिक नै हुन्छ। जति पटक काम गराए पनि हैन त्यसले मिस्टेक कहिले पनि गर्दैन। यदि प्रोग्राम लेखेको कोडहरू एकदमै राम्रोसँग लेखेको छ भनेपछि त्यसले कहिले पनि रिजल्ट गलत दिँदैन। यसले जहिले पनि 100% एकुरेट रिजल्ट दिन्छ है। यदि सफ्टवेयरमै खराबी छ भनेपछि त्यसले देखाउँछ गल्तीहरू, नत्र भने यसले कहिले पनि देखाउँदैन। Computer are capable to store large volume of data, instruction and program. कम्प्युटरको छुट्टै एउटा सेकेन्डरी स्टोरेज डिभाइस हुन्छ, त्यसमा चाहिँ हामीले लार्ज नम्बर अफ त्यो डेटाहरू राख्न सक्छौँ स्टोरेज है। आजभोलि त कम्प्युटरहरूमा के हुन्छ भनेपछि 1 TB अर्थात् 1000 GB को हार्ड डिस्क आउँछ हैन। 1000 GB भनेको 1 TB, त्यति धेरै डेटा कति धेरै अटाउँछ होला न। डकुमेन्ट मात्रै राख्ने भनेपछि हाम्रो जिन्दगीभरिको लागि हुन्छ। फोटो मात्रै राख्ने भने पनि टन्नै फोटो अटाउँछ न है, धेरै ठुलो डेटा अटाउन सक्छ है। त्योभन्दा पनि ठुलो ठुलो पेटाबाइट के के छन् है, ठुलो ठुलो कम्पनीहरूले राखेका हुन्छन् कि सर्भरहरूमा, सर्भर रुममा ठुलो ठुलो हार्ड डिस्कहरू हुन्छन् तिनीहरूसँग होइन। त्यसमा झन् कति धेरै हुन्छन् कति धेरै हुन्छन्। अब फेसबुककै कुरा गर्नु पर्यो भने फेसबुकले कति धेरै युजरहरूको इन्फर्मेसन राखेको छ होइन, भनेपछि त्योसँग कति ठुलो हार्ड डिस्क होला होइन। एउटा मात्रै हार्ड डिस्कले त्यसलाई पुगेन होला, त्यसको त पुरै वेयर हाउस नै होला होइन। भनेपछि कम्प्युटरले त्यति धेरै इन्फर्मेसन राख्न सक्छ कि एउटाको लागि होइन कि मिलियन्स अफ पिपलको लागि पनि त्यसले इन्फर्मेसनहरू राख्न सक्छ त्यसमा होइन। Computer are capable of functioning automatically. अब कतिपय कामहरू हाम्रो यसमा एल्गोरिदमहरू बनाएको हुन्छ कि अटोमेटिक काम गर्ने, त्यसरी छ भनेपछि हामीले सुरुमा स्टार्टिङ मात्रै गर्नुपर्छ, त्यसले अटोमेटिक कामहरू गरिरहन्छ। जस्तै अब भिएलसी प्लेयरबाट हामीले कुनै भिडियो मल्टिपल फाइलहरू प्ले गर्नु पऱ्यो भने हामीले कन्ट्रोल ए गरेर प्ले अल गऱ्यौँ भनेपछि त्यो अटोमेटिकली प्रत्येक फाइलहरू त्यो प्ले भइरहन्छन्। त्यसमा हामीले फेरि फेरि गएर त्यसलाई क्लिक गर्नु पर्दैन, ओपन गर्न पर्दैन, फाइलहरू त्यो अटोमेटिक खोल्छ होइन। त्यसरी चाहिँ अटोमेटिक बनाएको हुन्छ होइन। Computers are capable of working in various field. Computer चाहिँ फरक फरक क्षेत्रहरूमा काम गर्न सक्ने क्षमताको हुन्छ। जस्तै हाम्रो मान्छेको के हुन्छ भनेपछि एउटा टिचरको कुरा नै गरौँ न, टिचरले के गर्छ भनेपछि टिचिङ मात्रै गर्नु उसलाई आउँछ होइन। तर टिचरमा पनि फरक फरक क्याटेगोरी हुन्छ, इङ्ग्लिसको अलग्गै हुन्छ, म्याथको अलग्गै हुन्छ, नेपालीको अलग्गै, साइन्सको अलग्गै। तर यो कम्प्युटर भन्ने कुरा के छ भनेपछि त्यही कम्प्युटर हुन्छ, त्यसले नेपाली पनि काम गर्न सक्छ होइन, इङ्ग्लिसमा पनि काम गर्न सक्छ, अनि म्याथमेटिक्स पनि गर्न सक्छ, साइन्सको पनि काम गर्न सक्छ हैन। इभन यसले के गर्छ भनेपछि यसले हामीले फरक फरक ठाउँमा पनि युज गर्न सक्छौँ, जस्तै स्कुलमा युज गर्न सक्ने भयौँ, ब्याङ्कमा युज गर्न सक्ने भयौँ है, इन्जिनियरिङको काम गर्नको लागि अटोक्याडहरू हुन्छ त्यसको लागि प्रयोग गर्न सक्ने भयौँ, मिलिट्रीको लागि भएको जिपिएस ट्र्याकिङको लागि थुप्रै कामहरू छन्, थुप्रै फिल्डहरू छन् हैन। त्यो भनेर साध्य छैन क्या, धेरै गहिरो टपिक हो है कम्प्यूटर, धेरै ठाउँमा काम लगाउन सकिन्छ यसलाई। भनेपछि हामीसँग हामीले कतिवटा पढ्यौँ भने पाँचवटा यसको सक्षमताहरू हेऱ्यौँ। अब यसको लिमिटेसनहरू के के छन् हेरौँ। लिमिटेसन के छ भनेपछि यसमा बेफाइदाको रूपमा लिएको छ हैन, कम्प्युटरहरू सबैलाई थाहा भएको कुरा हो, महँगो हुन्छ हैन। यसको रेन्ज लगभग 10-15 हजारदेखि लिएर 1 लाख, 1.5 लाख, 2 लाख कतिसम्मको हुन्छ हैन। त्यसको ब्रान्ड हेरेर है, त्यसको स्पेसिफिकेसन हेरेर त्यो चाहिँ एकदमै महँगो महँगो हुन्छ नै, सबैले एफोर्ड गर्न सक्दैन। भनेपछि एउटा लिमिटेसन भइगयो, सबैले प्रयोग गर्न पाउँदैन हैन, पैसा चाहियो किन्नको लागि, एउटा लिमिटेसन देखायो। अनि कम्प्युटरको अर्को बेफाइदा अथवा लिमिटेसन के छ भनेपछि यसले अटोमेटिक सोच्न सक्दैन के। अब यसले अटोमेटिक सोच्न सक्यो हैन, आफैले काम गर्न सक्ने भयो भने त हाम्रो दिमाग किन चाहियो हैन। सबै ठाउँमा कम्प्युटरले अटोमेटिक काम गर्छ, त्यहाँ इम्प्लोइ चाहिँदैन है। त्यही भएर चाहिँ हाम्रो कम्प्युटरको एउटा लिमिटेसन के छ भनेपछि कम्प्युटरले सोच्न सक्दैन, हाम्रो दिमाग जस्तो सोच्न सक्दैन है। कसैले गाली गर्यो भने त्यो रुन सक्दैन, कसैले यसलाई पिट्यो भने यसले हल्ला गर्न सक्दैन, कराउन सक्दैन। तर हामी त कराउँछौँ, हामी सोच्न सक्छौँ, तर कम्प्युटरमा चाहिँ त्यो हुँदैन, कराउने सिस्टम हुँदैन हैन, गाली गर्ने कुरा पनि हुँदैन त्यसमा। Computers need regular electricity. यसमा अर्को लिमिटेसन के छ भनेपछि विद्युत छैन भनेपछि हामीले कम्प्यूटर चलाउन सक्दैनौँ, त्यसको लागि लाइट चाहियो, रेगुलर इलेक्ट्रिसिटी सप्लायर चाहियो हैन। ल अब अर्को टपिकमा जाउँ हामी, फङ्सन अफ कम्प्यूटर, कम्प्युटरले गर्ने काम है। हाम्रो दिन प्रतिदिन अथवा प्रत्येक दिन डेली लाइफमा चाहिँ हाम्रो कम्प्युटरको धेरै इम्पोर्टेन्ट छ हैन, धेरै इम्पोर्टेन्ट छ। ब्याङ्कमा जानु पर्यो, कम्प्यूटर चाहियो, त्यहाँ ब्याङ्कवालाले प्रत्येक दिन कम्प्यूटर नै चलाउँछन्। पैसा निकाल्नु पर्यो, पैसा डिपोजिट गर्नु पर्यो भने त्यसको लागि कम्प्यूटर नै युज गर्छन् हैन। भनेपछि प्रत्येक दिन त चाहिन्छ हैन। अब केही इक्जाम्पल त यसमा दिएको छ हैन, एप्लिकेसन र लेटर लेख्नको लागि चिठी पत्रहरू लेख्नु पर्यो हैन, अथवा निवेदन सिवेदन लेख्नु पर्यो भने कम्प्युटरबाट लेख्नुपर्छ आजभोलि हैन। कम्प्यूटर गेमहरू हैन, सानो सानो बालकहरू अहिले के गर्छन्, मोबाइलमा खेल्छन्। मोबाइल पनि एउटा के हो, कम्प्यूटर नै हो हैन। मोबाइलमा गेम खेल्छन्, कम्प्युटरमा गेम खेल्छन्, त्यो पनि काम भइगयो। Draw picture and colour them, चित्रहरू कोर्ने, त्यसलाई रङ्गीन बनाउने, रङ भर्ने, त्यो काम पनि कम्प्युटरबाटै हुन्छ हैन। म्याथमेटिकल क्यालकुलेसन भनेको छ, हिसाब किताब गर्नु पर्यो, त्यसैमा हुन्छ, कम्प्युटरबाट गर्न सकिन्छ हैन। डिफ्रेन्ट भ्यालुलाई हामीले कम्पेयर गर्नु पर्यो, त्यो पनि गर्न सकिन्छ हैन। Send and receive letter by email, अब इमेल गरेर हामीले चाहिँ इलेक्ट्रोनिक मेल भन्छ है, इमेल भनेको। यसैबाट हामीले चाहिँ अब पहिला के हुन्थ्यो भनेपछि हामीले डाकखानामा गएर चिठी पत्र हाल्नु पर्थ्यो, फेरि ल्याउनु पर्थ्यो होला कि दाइले चिठी ल्याइदिन्थ्यो हैन, त्यो जमाना थियो भनेपछि अहिले चाहिँ हाम्रो कम्प्यूटर अन गर्ने, इन्टरनेट जोड्ने, त्यसपछि के गर्ने, ट्रर टाइप गर्ने, इमेल सेन्ड गर्ने, त्यसपछि हाम्रो इमेल जाने आउने काम त्यसरी हुन्छ हैन। हाम्रो घर बसेरै त्यो सबै काम हुन्छ। त्यसपछि अनलाइन च्याटिङहरू छ हैन, फेसबुकहरूमा, ट्विटरहरूमा च्याटिङ गर्ने बस्ने, त्यो पनि काम छ हैन। सामान्य कामहरू यहाँ दिएको छ। यसमा हामीले के के सिक्यौँ भनेपछि सारांशको रूपमा यहाँ भनिरहेको छु है मैले। कम्प्यूटर चाहिँ हाम्रो ल्याटिन शब्दबाट आएको, कम्प्युटरे भन्ने शब्दबाट यसलाई डिराइभ गरिएको शब्द हाम्रो कम्प्यूटर हो। र कम्प्युटरको अर्थ चाहिँ के हुन्छ भनेपछि हाम्रो क्यालकुलेट गर्ने हैन, अर्थात् गणना गर्नु पर्यो हैन, त्यो चाहिँ अर्थ हुन्छ यसको। कम्प्यूटर चाहिँ हाम्रो डाटा प्रोसेसिङ मेसिन हो है, जसले चाहिँ इनपुट डाटाले प्रोसेस गरेर मिनिङफुल इन्फर्मेसन बनाउँछ। कम्प्यूटर जहिले पनि हाम्रो आइपिओ है, इनपुट प्रोसेसिङ आउटपुट मेकानिजममा काम गर्छ।
है। र कम्प्युटरको विभिन्न सक्षमताहरू छ जुन हामीले अघि पनि डिस्कस गरिसकेका छौँ, जस्तै एकदमै मिलिसेकेन्डमा काम गर्न सक्ने हो, त्यसपछि एक्युरेटली 100% रिजल्ट दिन सक्ने है। अरू पनि हेर्नु होला त्यो भिडियो ब्याक गरेर। There are few limitation of computer, जस्तै अब महँगो है, सोच्न सक्दैन हामी जस्तै हो। ल त्यसै गरी अब अर्को छ हाम्रो computer can perform various task in our day to day life. हाम्रै दैनिक जीवनमा कहिले ब्याङ्कमा जानु पर्यो त्यहाँ काम लाग्छ हैन, स्कुलमा जानु पर्यो, इमेल पठाउनु पर्यो कसैले, त्यहाँ कम्प्युटर नै चाहियो। भनेपछि हाम्रो जिन्दगीमा, हाम्रो दैनिक जीवनमा प्रत्येक दिन कम्प्युटर कहीँ न कहीँ त काम आउँछ। अब कम्प्युटरको इक्जाम्पल दिनु पर्यो, मोबाइल कम त त्यो होइन है। त्यसमा पनि के छ भनेपछि सेम टु सेम त्यो आइपिओ मेकानिजम नै छ। हामीले फोन गर्नुपर्छ होइन, फोन गर्छ प्रत्येक दिन, कहीँ न कहीँबाट फोन आउँछ, भिडियो हेर्छौँ, त्यो जम्मै काम केबाट हुन्छ? कम्प्युटरबाट होइन। बस सोच्नु पऱ्यो मोबाइल एउटा कम्प्युटर हो, मोबाइल कम्प्युटर हो, त्यो बुझ्नुपर्छ क्या। त्यसमा पनि सेम टु सेम स्क्रिन हुन्छ, टच स्क्रिन छ, त्यसबाट हामीले इनपुट दिन्छौँ है, नम्बर थिच्नु पऱ्यो, अर्थात् किप्याड छ भनेपछि किप्याडबाट इनपुट हाल्छौँ होइन, डायल गर्छौँ, प्रोसेसिङ गर्छ, त्यसले त्यहाँ पठाउँछ फोन होइन, त्यसपछि कुराकानी हुन्छ। मोबाइल is a कम्प्युटर, त्यसमा कन्फ्युज नहुनु है। अब यहाँ छ फुल फर्म, आइपिओ भनेको हाम्रो इनपुट प्रोसेसिङ आउटपुट, सिपियु भनेको सेन्ट्रल प्रोसेसिङ युनिट। अब चाहिँ हाम्रो एक्सर्साइजहरू छन् यसमा। Write T for true and F for false for the following statement. तलको स्टेटमेन्टमा जुन चाहिँ नि ट्रु हुन्छ त्यसको लागि टी लगाउने, त्यसपछि फाल्स भने फाल्स लगाउने। ल एमा हेरौँ त हामी, IPO means input processing output, यसको के हुन्छ? यो हाम्रो स्टेटमेन्ट के छ, सही छ कि गलत छ? ल हेरौँ त के हुन्छ, ट्रु छ है। मोनिटर is output device, ल सोचेर दिमाग लगाउँ त ट्रु हुन्छ कि फाल्स हुन्छ? ल हेरौँ त के हुन्छ रिजल्ट। ल ट्रु छ है। Computers are not accurate, computer त के हुन्छ हाम्रो 100% एक्युरेट हुन्छ, भनेपछि हो हाम्रो स्टेटमेन्ट के हो? False. Computers can run without electricity also, computer बिना विद्युतको पनि चल्न सक्छ अरे, सम्भव छ कम्प्युटर? ल्यापटपमा ब्याट्री छ भनेपछि त सक्छ होइन, अर्थात् कम्प्युटरमा युपिएस जोडेको छ भनेपछि केही समयको लागि त्यसले ब्याकअप राख्छ र चलाउन सकिन्छ होइन, तर बिना इलेक्ट्रिसिटीको त चल्दैन है। यहाँ क्लियरली देखाएको छैन क्या, विद्युत बिना चल्दैन, त्यही भएर यो चाहिँ फाल्स भयो होइन नि सर। ल अब अर्को एक्सर्साइजमा हेरौँ त। अब चाहिँ हाम्रो छ ग्रुप ए र ग्रुप बीमा। ग्रुप एमा के भनेको छ अनि यो भनाइ चाहिँ हाम्रो कुन चित्रसँग चाहिँ म्याच गर्छ है। ल हेरौँ त, टु सेन्ड रिसिभ लेटर्स। ल दिमाग लगाउँदा कुन चाहिँ नै हुन्छ यसको चित्र? ल म चाहिँ लगाएँ, ल यो रहेछ है, चिठी पत्र डाक पत्र जस्तै देखाएको छ होइन यसमा। त्यसपछि अर्को पनि हेरौँ त, पहिला जोडा मिलाउँ त। 2 नम्बरको के हुन्छ? ड्र पिक्चर, यो चाहिँ लास्टको पिक्चर देखाउँछ है, त्योसँग म्याच खान्छ यो। त्यसै गरी 3 नम्बरको हेरौँ त हाम्रो के छ, म्याथमेटिकल क्यालकुलेसन, यहाँ क्यालकुलेटर देखाइरहेको छ न, त्यसमा जान्छ यो म्याच हुन्छ। र अर्को जोडे मिलाउनु पऱ्यो टुलिस, अब बचेको छ यो लास्टको, यो चाहिँ यहाँ जान्छ होइन। ल त्यसै गरी अर्को हेरौँ त, 3 नम्बरको एक्सर्साइजमा हेरौँ त, choose and write the correct answer from the given options. ल यहाँ चाहिँ हेरौँ है, कम्प्युटर वर्क्स अन कुन मेकानिजममा यसले काम गर्छ होइन। हामीले अघि टन्नै डिस्क्रिप्सनहरू गऱ्यौँ होइन, यसको बारेमा वर्णन गऱ्यौँ। यो चाहिँ हाम्रो आइपिओ मेकानिजम हो। Which is input device, कुन चाहिँ हाम्रो इनपुट डिभाइस हो? प्रिन्टर, मोनिटर भनेको त हाम्रो के हो अरे, आउटपुट डिभाइस हो, भनेपछि हाम्रो किबोर्ड एन्सर हुन्छ। Which is the limitation of computer, कम्प्युटरको limitation के हो? फास्ट कम्प्युटर हुन्छ नै, एउटा सक्षमता भएको। एकुरेट, यसले रिजल्ट दिन्छ नै हैन, यो पनि सक्षमता भएको। अटोमेटिक पनि काम गर्छ, यो पनि के हो अरे सक्षमता नै हो। भनेपछि हाम्रो नमिल्ने केस के छ अरे हाम्रो एक्सपेन्सिभ है। त्यसै गरी छ which is known as the command given to the computer. तलको नै which is known as the command given to computer. कम्प्युटरलाई दिएकोलाई हामीले कमान्ड, कुनलाई कमान्ड भन्छौँ? हामीले डाटालाई कमान्ड भन्छौँ भन्दैनौँ, इन्फर्मेसनलाई कमान्ड भन्छौँ भन्दैनौँ है। डाटा भनेको एउटा इनपुट भएको, इन्फर्मेसन भनेको आउटपुट भएको। अनि यो प्रोग्राम भनेको छ नि, प्रोग्राम भनेको चाहिँ के हो? सेट अफ इन्स्ट्रक्सन भन्छ होइन। भनेपछि कमान्ड भनेको के हो अरे हाम्रो इन्स्ट्रक्सन। ए बच्यो, ए हुन्छ एन्सर। ल अब यहाँ हेरौँ, खाली ठाउँ भर्नुपर्ने छ होइन। कम्प्युटर is dot dot device. ल दिमाग लाउँ त, computer is electronic device. The word computer is derived from the कुन भाषाबाट आएको अरे? ल्याटिन भाषाबाट आएको होइन। त्यसै गरी छ हाम्रो the set of instruction is known as, यसलाई हामीले के भन्छौँ अरे? प्रोग्राम भन्छौँ होइन। अनि त्यसै गरी छ हाम्रो कम्प्युटर can not think itself होइन, सोच्न सक्दैन। ल अब यो छ हाम्रो अर्को एक्सर्साइज छ। यसको जम्मै एन्सरहरू माथिको स्लाइडहरूमा छ होइन, पहिलेको स्लाइड भिडियोहरू ब्याक गरेर हेर्न सकिन्छ, त्यसमा जम्मै एन्सरहरू छ। त्यो चाहिँ लेख्नु होला, भिडियोलाई ब्याक गरी गरी लेख्नु होला, भिडियोलाई पज गरी गरी लेख्नु होला, ठिक छ। हुन्छ, आजलाई यति गरौँ। हामी फेरि पनि अब अर्को भिडियोमा नयाँ टपिक अर्थात् next chapter.
Thanks for watching my video. Please subscribe my channel and hit the bell icon to get the new notifications. If you like my video, please hit the like button and share with your friends. Bye guys, see you in next video with new topic.